परिवारको लिलाम गर्छु अरे। पहिलो नम्बरमा मेरो परिवारको लिलाम गर्ने। साह्रै पछि आउँदो रहेछ जग्गा किन्नलाई जाठा, एनएमसीको पछि आउँदो रहेछ जाठा, एक टुक्रा टुक्रा पारेर गाडिदिन्छु। त्यसै बिग्रिए उसै बिग्रिए, त्यो शाखा प्रमुखलाई त्यो बाटो छेकेर म कुट्छु। लिलामी गरेको दिन र 17 गते हामी यो लिलामी रोक्नलाई हजारौँ मान्छे लिएर हामी चाँडै काँकरभिट्टा पुग्छौँ। मिना त्यसै बौलाएको होइन, यी पीडितहरूको अनुहार हेरेर मिना बौलाएको हो, त्यसै दुर्गा प्रसाई बौलाएको हो। तीनजना झापामा चेलीहरू झुन्डेर यी दुर्गा प्रसाई बौलाएको हो। हामी बौलाएको होइन त्यतिकै, तिमीहरूले बौला बनायौ हामीलाई। सहकारीको ऋण तिर्दा पनि हामी तिर्न सक्दैनौँ। मैले खाता खोलेको एनएमसीमा 5 वर्ष भयो, त्यो खातामा पैसा लिन एनएमसीको कुनै पनि जाठा आएन। म जाठा भन्छु एनएमसीलाई। हामी अब हजारौँ मान्छे लिएर 17 गते काँकरभिट्टा जान्छौँ। सक्छौ भने तिमीहरू लिलामी गर, हामी रोकेर देखाउँछौँ। म्यानेजर र सिओलाई हामी ठोक्छौँ। हामीलाई सुकुम्बासी बनाउनेलाई हामी छोड्दैनौँ। सक्छौ भने सबै जनताको आँसु पुछेर देखाऊ। सबैलाई एकमुष्ट नमस्कार, जय राष्ट्रवाद भन्न चाहन्छु। अनि शिवगञ्ज सहकारी एनएमसीले ज्यादती गरेको 59 जनाको नाम निकालिरहेछ। 59 जनामा हामीले एनएमसीलाई 17 गते लिलामी निकाल्ने, हामी 17 गते हेड अफिस हेर्न जानलाई तयारी गर्दैछौँ। अनि एनएमसीले के मात्र भन्दैछ भने यो धेरै हिँड्ने अरे, यसको परिवारको लिलामी गर्ने, मैले हिँडेर मेरो परिवारको लिलाम गर्ने, यो धेरै हिँड्ने अरे। मैले औँला ठड्याएर एनएमसीलाई शाखा प्रमुखकोमा जाँदाखेरि काँकरभिट्टा तिवारी समथिङ के हुनुहुन्छ, उहाँले के भन्नुभयो भने तिमीलाई म पहिलो नम्बरमा तिम्रो परिवारको लिलाम गर्छु अरे, पहिलो नम्बरमा मेरो परिवारको लिलाम गर्ने। साह्रै पछि आउँदो रहेछ जग्गा किन्नलाई, टुक्रा टुक्रा पारेर गाडिदिन्छु। त्यसै बिग्रिए उसै बिग्रिए, एनएमसीलाई छाड चोटिदिन चाहन्छु म। त्यो शाखा प्रमुखलाई त्यो बाटो छेकेर म कुट्छु। लिलामी गरेको दिन र 17 गते हामी यो लिलामी रोक्नलाई हजारौँ मान्छे लिएर हामी चाँडै काँकरभिट्टा पुग्छौँ। त्यति मात्र होइन, सहाराले कालो सूची बनाउने, त्यो मिना बौलाई अरे, त्यो मिनालाई सबले उचालो अरे, सबैलाई लिएर हिँड्छ त्यो मिना। मिना त्यसै बौलाएको होइन, यी पीडितहरूको अनुहार हेरेर मिना बौलाएको हो, त्यसै दुर्गा प्रसाई बौलाएको हो। तीनजना झापामा चेलीहरू झुन्डेर यी दुर्गा प्रसाई बौलाएको हो। त्यही हो, हामी बौला हो। हामी बौलाएपछि जे पनि गर्छौँ, त्यसै बौला उसै बौला। अनि अर्को जीवन विकास, जीवन विकासले के भन्छ, त्यसले सब मान्छे उचालो अरे, मान्छे लगाइरहेछ मलाई, त्यसलाई अरे छोड्नु हुँदैन, त्यो बौलाई अरे, त्यसलाई मान्छेको घरबार बिगारे। यार मैले घरबार बिगारेको होइन, तिमीहरू सक्छौ भने जनता बचाऊ। दुर्गा प्रसाईले सके जनता बचाए, नेताले सक्छ भने बचाएर देखाओ। हामी बौलाएको होइन त्यतिकै, तिमीहरूले बौला बनायौ हामीलाई। सहकारीको ऋण तिर्दा पनि हामी तिर्न सक्दैनौँ। मैले खाता खोलेको एनएमसीमा 5 वर्ष भयो, त्यो खातामा पैसा लिन एनएमसीको कुनै पनि जाएन। म जाठा भन्छु एनएमसीलाई। एक दिन आएन जब म आफ्नो बचतको हिसाब माग्न जान्छु, एनएमसीले चेलीगत लगाइदिन्छ। यार यतिसम्म दुश्मनी गर्छौ, हामी सदस्य होइन। के भन्छ, हामीलाई जनता बचाउनु हो, सदस्य होइन, हामीलाई संस्था बचाउनु पर्छ। सदस्य भएन भने तिमीहरूको संस्था बच्छ कहाँबाट? साल एनएमसी के तिवारी हुनुहुन्छ, उहाँले मलाई भनेको, यसले मलाई औँला ठड्यायो अरे। यार औँला ठड्याएको भिडियो ल्याऊ न मलाई, मैले तिम्रो गाडीमा हिँडेको बेला औँला ठड्याएँ। तिमीहरू 10 जना आउँछौ घरमा, तिमीहरू 10 जनाको ऋण खाएको ठिक हो, 10 जना आउन मिल्छ, ऋण खानु कुनै पाप होइन, आउन ऋण खाएको छ मान्छे। हामी अब हजारौँ मान्छे लिएर 17 गते काँकरभिट्टा जान्छौँ। सक्छौ भने तिमीहरू लिलामी गर, हामी रोकेर देखाउँछौँ। म्यानेजर र सिओलाई हामी ठोक्छौँ। हामीलाई सुकुम्बासी बनाउनेलाई हामी छोड्दैनौँ। सक्छौ भने सबै जनताको आँसु पुछेर देखाऊ। त्यसै दुर्गा प्रसाई बौलाए, दुर्गा प्रसाई जेलमा कुहिन्छ अरे। केही मान्छेले मलाई के भने, एमाले काङ्ग्रेस माओवादीका झोले होला, त धेरै हिँड्छस्, यी जनताको घरबार तैँले बिगारे। मैले कसरी बिगारे? जनतालाई मैले बोकेर हिँडेको थिइनँ भने यी सब मर्थे यतिखेर। यिनीहरूलाई हेर्नुहोस्, यिनीहरूको अनुहार हेर्नुहोस् के भइरहेको छ, हेर्नुहोस् यिनीहरूको अनुहार, बिचराको लुगा छैन जिउमा। हामीले यदि बचाएको थिएन भने यो किस्ताले यिनीहरूलाई लान्थ्यो। त्यहाँमाथि पनि सबै दोष हामीलाई, दुर्गा प्रसाई बौलायो, मिना बौलायो। यार तिमीहरू बौलाउन सुध्रेको मान्छे छौ भने तिमीहरूले गरेर देखाऊ। मिना गर्दैनौ ऋण सक्दैनौ भने नबोल, गर्न देऊ गर्नेलाई। यति भन्दै दुई शब्द यहीँ टुङ्गाउँछु। हस् त, धन्यवाद।